पूर्वतिर त उहाँले चाहिँ आमसभा गरेर झन् पर्लाएको थियो, उपस्थिति ठुलै छ। उनको पक्षमा मान्छेहरू पनि छन्, वास्तवमा उनको साथ दिने मान्छेहरू पनि नभए होइन। उनको चाहिँ एउटै मात्र कमजोरी चाहिँ के छ भने त्यो कति अरूलाई गाली गरिरह्यो भने त्यो चाहिँ भएन कि। त्यो अब त्यो रवि लामिछानेलाई, रवि लामी उसै त चाहिँ म चाहिँ काङ्ग्रेस एमाले मिलेर अचार बनाइरहेको छ, पिसिराखेको छ, चट उसमा राखेर चाहिँ जाँतोमा पिसिराखेको छ, धुलो पिठो पारिराखेको छ।
झन् मिलेर जानुपर्ने।
अनि घरका साम्पाङले त्यो तिनीहरूलाई खेदो गर्नुपर्ने होइन नि। नेपालमा त्यही भएकै थिएछ त होइन, साना माछाहरू मात्र पक्रिने, ठुलाहरू चाहिँ लाई फुत्काइदिने, फुत्काइ नै दिने। त्यही देखिएन त सुनकाण्डहरूमा देखियो त्यस्तै।
हो।
अब त तपाईँको चाहिँ उसमा यो क्यान्टोनमेन्टको लडाकुको नामा निकास भएको त्यत्रो अरबौँ अरबौँको चाहिँ हजम गरेको, हाक्का हाक्की हजम गरेका विषयहरूदेखि लिएर तपाईँको चाहिँ ठुल्ठुला केसहरू छ। तपाईँको चाहिँ मतलब यो बालुवाटार ललिता निवास केसमा त हाक्का हाक्की नै ठुला बडालाई अदालतले त्यसो गरेर पक्राउ गरेको भएदेखि पानी चुक्क बोल्ने ठाउँै हुँदैन थियो, पानी पनि पिउनु पाउँदैन थियो। किनभने अब त्यो गिरिबन्धु टी स्टेटको अब यतातिर यति होल्डिङ्सको भनौँ न, यति होल्डिङ्सका अब यी केसहरूमा केपी ओलीलाई तयारीसँग चाहिँ हात हालेको भए कसैले बोल्ने ठाउँै पाउँदैन थियो।
ए हलिडे आनन्दराम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ?
आरामै छ।
के छ नयाँ हालखबर?
होइन, नयाँ हालखबर के भन्नु र अब यहाँ चाहिँ मतलब वास्तवमा भन्ने हो भने मैले पहिले नै चाहिँ घोषणा गरे अनुसार नै होइन, यो चाहिँ कस्तो छ भन्नालाई पनि हाम्रो यो अनुष्ठान हुन्छ नि वैदिक अनुष्ठानहरूमा, अनि यो सङ्कल्प सुरुमा सङ्कल्प गरिन्छ, सङ्कल्प गरेपछि अनि त्यसपछि गरिँदै गएका क्रियाकलाप पूर्व सङ्कल्प अनुसार पूर्व सङ्कल्प अनुसार भनिन्छ कि। त्यस्तै एउटा केही वर्ष अगाडि मैले घोषणा गरेको थिएँ यो देश रहँदैन भनेर, यो देश रहँदैन, यही तालले त कसरी देश रहन्छ, यो देशै नरहने स्थिति हो भनेर। होइन, देश त अब जम्मै रहला, भूमि रहला, सबै यथावत रहला, हेर्दाखेरि सबै काहीँ केही पनि हुँदैन, तर सत्तामा आत्मा मात्र रहँदैन, सार्वभौम सत्ता आत्मा मात्र रहँदैन, अब अरू यथावतै जस्ता तस्तै रहन्छ नि, त्यस्तै रहन्छ।
जस्ता जस्तै।
भनेपछि आखिर मैले त के देखिरहेको छु भने जुन त्यो पहिले घोषणा गरे अनुसार नै भइरहेछ भनेर
ए पहिला घोषित कार्यक्रम अनुसारै भइरहेछ, योजनाबद्ध तरिकाले होइन।
घोषित मेरो घोषणा अनुसार एकदम।
अनि जस्तो अब चुनाव आउनु त 3 महिना पनि छैन होइन।
हजुर हजुर,
भर्खरै हिजो 4 जना मन्त्री परिषद गठनको, यसले चाहिँ के सङ्केत गर्छ सर?
होइन यो पनि अर्को कुरा के हो भन्नालाई खिलराज रेग्मी पनि एकचोटि ऊ भए होइन, उनी पनि अब खिलराज रेग्मी उनलाई पनि प्रधानमन्त्री बनाइयो भने प्रधानमन्त्रीको कुर्सीमा राखियो होइन, पदको नाम चाहिँ नि जे राखिएको भए पनि मन्त्री परिषदको अध्यक्ष के के भने पनि आखिर प्रधानमन्त्रीकै कुर्सीमा राखिया, सम्पूर्ण कार्यकारी अधिकार त्यही थियो, प्रधानमन्त्री नै भने हुन्छ।
मन्त्री थप हो नि त होइन, 4 जना।
तर उहाँको मन्त्री परिषदमा कतिजना थिए र होइन? तपाईँ यो धेरै धेरै चाहिँ मतलब नि यो मन्त्रीहरू थप्दै जाने चाहिँ सबैलाई चित्त बुझाउने, सबैलाई भाग लगाउने, बिलो बाँडे जस्तो सबैलाई किन चाहियो? त्यो आवश्यक होइन अहिले वास्तवमा। किन भन्नलाई भने
होइन, चुनावी सरकार पनि भन्ने, मन्त्री पनि थप्दै जाने, के हो यो?
ए मन्त्री थप्दै जाने अब चाहिँ त्यसो भए त अब यो 2 महिनाको लागि किन मन्त्री बनाउनु पर्यो? 2 महिनाको लागि त्यो साढे त्यही त।
त्यही त, लगभग 3 महिना, 2.5 महिना।
अब अहिले चाहिँ मतलब अब मङ्सिर पुस माघ फागुन 3 महिना, 3 महिना भनौँ न। अब 3 महिनाको लागि किन थप्नु पर्यो? 3 महिना न हो, 3 महिनाको लागि मन्त्री आवश्यक छैन वास्तवमा। तर अब यो यसले के सङ्केत गर्छ भनेदेखि चाहिँ नि खोइ अब यो लम्ब्याउन खोज्या हो कि काम चलाउ सरकार नै लम्बिन खोज्या हो कि, अब यसले छिटो छरितो हिसाबले चिरिच्याट्ट किसिमले काम गर्ने काम देखाउने हिसाबले जानु छैन, खालि यस्ता यस्ता कुराहरूमा चाहिँ लफडामा अल्झेर बस्ने।
त्यही त।
अब त्यही चाहिँ जेन्जी भनेको छ, यताका जेन्जी भनेको छ, उताका जेन्जी भनेको छ, जेन्जीहरूले आपसमा मारामार गरेको छ। प्रधानमन्त्री कार्यालयमा चाहिँ जम्मा भए तिनै हाना हान होला जस्तो भयो होइन। र बाहिर पनि त्यस्तै मार्छु काट्छु भनिरहेको छन् त्यहाँ। अब चाहिँ बाहिर आएर बोलिरहेको थिए जेन्जीका चाहिँ नेताहरू चाहिँ मार्ने काट्ने भए के कुरा गर्दैनन् भए चाहिँ म चाहिँ अनि चुनाव है हामी मैले भने मानेन, मैले भनेको चाहिँ त्यहाँ परेन भने मैले भनेको त्यो सम्झौतामा जेन्जीसँगको सम्झौतामा मैले भनेको परेन भने अनि चुनावै हुन दिन्न, खुट्टा काट्छु घाँटी रेट्छु, को आउँछ त्यसको घाँटी रेटिन्छ खुट्टा काटिन्छ भनेर बोलिरहेछ हेर्नुहोस् है।
जेन्जीहरूको पनि आफ्नो अडान छ नि त, कोही चुनावको पक्षमा छ कि हामीले कोही चाहिँ चुनावको लागि हामीले आन्दोलन गरेको होइन भनेर भनेका छन्।
होइन, यो अब यसो हो कि यिनीहरू वास्तवमा जम्मै छरिएका। एउटा कुरा सुन्नुहोस्, अब यो के अरे भाद्रको भदौको 15-16 गतेतिरको कुरा गर्दैछु। भदौको 15-16 गतेतिर यो जेन्जीहरूको कुरा आयो, सुनियो, आन्दोलन गर्ने रे यिनीहरूले भनेर कता कता आयो, कानमा पऱ्यो भनौँ न।
त्यसपछि मैले यसो बुझ्न लगाएँ कति रहेछन् त जेन्जीहरू, यसो हेर त खोजौँ त जेन्जीहरू कति छन्, जेन्जीहरू कहाँ कहाँ छन् भनेर जेन्जी खोज्दा त ओ कति कति जेन्जी, देशभरिमा त 200वटा जेन्जी, देशभरिमा जेन्जी समूह 200वटा जेन्जी समूह, ओहो पर्लै रहेछ भन्ने हो।
झन् झन्
त्यसमध्ये अब चाहिँ 20-22% जति यसो समेटेर, 20-22% पनि समेटिएको छैन जम्मा चाहिँ। अब हामीले सुने अनुसार त चाहिँ 15-16% मात्रै समेटियो भन्ने सुने हो होइन। त्यति समेटिएर कति 28वटा जति जेन्जीहरू चाहिँ समेटिएको थियो अरे कार्यक्रम गर्ने अगाडि कार्यक्रम गर्ने भनेर गर्दाखेरिमा भन्दै थिए। अब तिनीहरूको चाहिँ मात्रै भने त 15% पनि छैन, त्यति चाहिँ अलिअलि समेटेर अनि कार्यक्रम बनाएर कार्यक्रम के को चाहिँ एजेन्डा के राख्ने भन्दाखेरि भ्रष्टाचार राख्ने, भ्रष्टाचार विरुद्ध आन्दोलन भन्ने भनेर अनि तिनीहरूले चाहिँ नि टाकटुक गरेर गर्न खोजेका हुन्। अब यही मिराज ढुङ्गाना भनौँ न, मिराज ढुङ्गाना त्यो सबै चाहिँ उगाएर कार्यक्रम सेटिङ गर्ने बेलामा, कार्यक्रम तय गर्ने बेलामा त त्यो मिराज ढुङ्गानाले पनि साथ दिइरहेको त्यो पनि थियो। तर अब पछि के छ भने जब आन्दोलन साँच्चीकै आन्दोलन हुने भएपछि त्यो त भाग्यो भनौँ न होइन, हरायो त्यो, कता लुक्यो कता लुक्यो। अब त्यही मान्छे पछि फेरि देखा पऱ्यो।
होइन, हिजो अस्ति मात्रै दुईचोटि सिंहदरबार जाने प्रयास गर्नुभयो र उहाँलाई सिंहदरबारै प्रवेश दिएन के?
अब उहाँको पनि ताल फेरि त्यसपछि के भयो त भन्नलाई भने यो असोज महिनातिर
खोइ घुसपैठ हो कि जस्तो छ होइन?
अब घुसपेटी यसो छ हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने यो अब घरै छैन, तपाईँ चाहिँ खुला उसमा बसिराख्नु भएको छ भने नि, जसरी तपाईँको चाहिँ के छ भन्नलाई भने यहाँ भूकम्प गएको बेलामा सबै खुलामा थियो नि त, त्यहाँ कोही के घुसपेट हो भन्ने, अब सबै खुला ठाउँमा सुत्नु त राति सबैजना सबै भएभरका टोलभरिका मान्छे एक ठाउँ जम्मा भएर सुतिरहेको थिए, कुन चाहिँ घुसपेट भन्ने भने जस्तै जम्मै खुला भएपछि अब के घुसपेट, अब यो त खुला।
तर नि लगभग 3 महिना मात्रै छ चुनावको मिति तोकिएको मिति होइन।
हजुर
तर अब यसभित्र के देखिन्छ भने चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का पनि छ होइन। जस्तो जाँचबुझ आयोगको मियाद पनि त सकियो नि 3 महिना होइन।
सकिला।
तर जनचाहना अनुसार जेनजीको माग अनुसार होइन, उनीहरूको भावना अनुसार काम गरेको जस्तो तपाईँलाई लाग्छ?
मुख्य मुख्यहरूलाई चाहिँ मजाले आँट नगरेको, छुन आँट नगरेको जस्तो, बयानमा बोलाउन आँट नगरेको जस्तो, उनीहरूसँग सोधपुछ गर्न आँट नगरेको चाहिँ देखियो, त्यो देखिन्छ। अब कसैलाई सक्दैन कान्छी बोजूलाई भने जस्तो त्यो उसैलाई 8.5 घन्टा उसलाई बन्द कोठामा राखेर 8.5 घन्टासम्म अनेक किसिमका प्रश्नहरूले छिया छिया पारिरहेको थियो रवि लामिछाने। कसैलाई सक्दैन कान्छी बोजूलाई। त्यो आयोग पनि हो न हो चाहिँ म चाहिँ के छ भने जम्मै चाहिँ म चाहिँ त्यही रवि लामिछाने नै हो यो भने जस्तो उसको पनि उसको नजरमा पनि चाहिँ टार्गेट चाहिँ उही रवि लामिछाने हुँदो रहेछ। फेरि आयोगले सबै रवि लामिछाने नै हो भनेर त्यसलाई दोषी भनेर सिद्ध्याउनको लागि, दोषी प्रमाणित गर्नको लागि अब त्यत्रो त्यत्रो अब अभियान चल्यो। अब रवि लामिछानेतिर खनिएर रवि लामिछानेतिर लागेर अब यतातिर मुख्य देखिराखेको देखिराखेका अब यो अभियुक्त हुनुपर्ने, दोषी देखिनुपर्ने, अब सबैले देखिराखेकाहरूलाई चाहिँ आँट गर्दैन अनि उता जान्छ रवि लामिछानेतिर। त्यसले गर्दाखेरिमा अब यो खोइ आयोगको अध्यक्षको पनि मैले स्ट्याटस पढाएको थिएँ त्यो बेलामा, तपाईँको चाहिँ यो 24 गते भाद्र 24 गतेको स्ट्याटस त वास्तवमा त्यो त चाहिँ अब त्यो जेन्जीका भर्खर उत्तावला चाहिँ उत्तेजक चाहिँ युवाहरूको जस्तो पो थियो त उहाँको पनि होइन, थियो त चाहिँ गौरीबहादुर कार्कीजीको पनि होइन त्यो।
ए तर नि जस्तो प्राय प्राय बयान सकिएको भन्ने कुरा पनि छ होइन।
हजुर हजुर
अनि पूर्व प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ अटेर गरेको भन्ने कुरा आएको छ नि त बयान दिन।
त्यो होला। अब के छ भन्नाले पत्र पुगेको छैन भन्ने कुराहरू चाहिँ वास्तवमै पनि सुन्ने छ, या आयोगले पत्र काटेको र त्यो पत्र उनीहरू कहाँ पुगेको, अब उनीहरू कहाँ पत्र पुगेको चाहिँ होइन रहेछ, त्यो चाहिँ बुझ्यो।
ए ए
पत्रै गएको छैन भनेदेखि त अब त्यसो भन्न पनि फेरि गाह्रो।
होइन, आयोगको अध्यक्षले त त्यसरी झुट नबोल्नु पर्ने नि त।
पत्र पठाएको छ भनेको छ उसले
उहाँलाई बोलाइसकिया छ।
होइन। बोलाउने कुरा एउटा के छ भने पत्र चाहिँ नगएको कुरा चाहिँ सत्य हो, पत्र उनीहरूको हातमा परेको छैन, त्यो चाहिँ सही सत्य नै हो, त्यो त मैले पनि बुझेँ होइन।
ए ए ए हो।
के हो यो भनेर भन्दा पत्र हात परेको छैन भन्ने कुरा एकदमै उनीहरूको एकदम पत्याउने मान्छेले नै मलाई भनेका छन्
तर यस्तो नि त, एक त ओलीले त म जरुरी छैन भन्ने यस्तो कुरा गरेको छ नि त।
होइन। जो यस्तो छ नि
गौरीबहादुर कार्कीको आयोगलाई मैले किन भाउन बयान दिने, म जान्न भन्ने यस्तो अलिकति यस्तो पनि छ विधिको शासन।
यो हेर्नुहोस्, यो यस्तो छ हेर्नुहोस्, यो यस्तो छ हेर्नुहोस्, यो चाहिँ एकदम चाहिँ अहङ्कार दम्भ, यो पहिले गिरिजा प्रसाद कोइरालाले खुब देखाउँथ्यो कि अब त्यो लाउडा केसमा, लाउडा केसको अनुसन्धानमा असहयोग गरे, पछि अब भूतपूर्व भएपछि पनि उनी बम बम भए। त्यो अख्तियारले लाउडा केसको अनुसन्धान गर्न लाग्यो अरे भनेर उनी त प्रधानमन्त्रीको हुँदैखेरिमा सुरु गरेको थियो। अनि त्यहाँबाट उनी बम बम भएर एकदम चिडिएर आक्रोश व्यक्त गर्दा चिडिराखेको थियो, असहयोग, पुरै असहयोग गरे, असहयोगै गरे। त्यहाँबाट पछि चाहिँ अब प्रधानमन्त्रीबाट किक आउट भएपछि यतातिर टर्मिनेट भएपछि त अब अख्तियारले अब उनलाई चाहिँ म जान्न म त्यहाँ बयान गर्नु, ल कसले बोलाउनु, अब अख्तियारले बोलायो, जान्न है म पत्र च्यातिदिन्छु, कहाँ जान्छु भनेर नजाने भयो। अनि जाँदै नजाने भएपछि अब उनको चाहिँ म त्यस विषयमा अब उनीहरूकै मान्छे, गिरिजाकै मान्छेले सर्वोच्चमा रिटाले, जाने नै होइन, यसो यही कारणले हामी जानु पर्दैन भनेर सर्वोच्चले जानुपर्छ भनिदियो, बयान दिनुपर्छ भन्यो, भनिदियो, बयान दिनुपर्छ भनेर चाहिँ भनेपछि ओहो यहाँ ठुल्ठुलो सभा गरेर त्यो अदालतलाई पनि लगेर चाहिँ म्युजियममा हालिदियो भनेर कराउन थाल्यो गिरिजाप्रसाद कोइराला।
ए अँ अँ
त्यो अदालतलाई पनि म्युजियममा लगेर कहाँ दिनु?
तर लास्टमा त बयान दिनुभयो नि होइन? दिनु भएन।
दिनु भएन, त्यहाँ दिनु भएन। अदालतले बयान दिन जानुपर्छ भनेर भनेको ठाउँमा अदालतले बयान दिन जानुपर्छ भन्यो रे भनेर अदालतकै विरुद्ध पनि खनिनु भयो।
होइन त्यस्तो त्यो विधिको शासन भयो र सर।
हो, त्यही मैले त्यही त भन्दैछु,
जस्तो भयो त्यही बाटो लिएको हो नि त केपी शर्मा ओलीले।
त्यही त मैले भन्न खोजेको ठ्याक्कै त्यही हो।
अँ अँ अँ
मैले अब त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने यो अहङ्कार र दम्ब देखाउने चलन हामी कहाँ अलिक बढी छ, बढी नै छ। यो चाहिँ अहङ्कार र दम्ब चाहिँ वास्तवमा यो हाम्रो पछिल्लो कालका नेताहरूमा यही अहङ्कार र दम्बले गर्दाखेरिमा अब हेर्नुहोस् यो केपी ओलीकै अहङ्कार र दम्ब पनि एउटा कारण हो। यो
होइन, उहाँकै कारणले गर्दा आफ्नै पार्टी नै तहस नहस हो नि सङ्केत देखियो होइन।
पार्टी तहस नहस हुने, देश तहस नहस हुने, यो अहिलेको चाहिँ मतलब यो आन्दोलनको एउटा कारक तत्त्व चाहिँ उहाँको अहङ्कार र दम्ब पनि हो।
अँ
यो यत्रो विध्वंस, यत्रो विध्वंस, खरबौँ कति खरब होला, कति खरब होला यो।
अँ अँ अँ
अब यो खरब त कति 27-28 खरबले पनि पुग्दैन होला, त्यत्रो क्षति भयो। त्यत्रो क्षति जुन भयो, यत्रो राष्ट्रको चाहिँ यत्रो क्षति, अपूर्णीय क्षति, यत्रो ऐतिहासिक क्षति, भयङ्कर क्षति। अब यो क्षतिको एउटा कारक त त्यो केपी ओलीको अहङ्कार र दम्ब पनि हो उहाँको
अर्को कुरा नि सर बोल्दै हुनुहुन्छ कि जस्तो जस्तै जेनजी र सरकारबिच एउटा सम्झौता भयो नि, एउटा बुँदामा के लेखेको छ भने दुई पटकभन्दा तिन पटक प्रधानमन्त्री हुनु नपाउने भनेर भनेको छ कि।
भयो।
अब पार्टीको अध्यक्ष पनि त्यस्तै दुईचोटिभन्दा तिनचोटि हुनु नपाउने भनेर चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको छ। अब यसले चाहिँ के असर पार्ला केपी ओलीलाई? अब जस्तो उहाँ त तेस्रो कार्यकालको लागि अहिले प्रतिस्पर्धा गर्ने हुन्छ, मैदानमा उत्रिनु भएको छ
अब यो फेरि यसो छ, अब के छ भने निर्वाचनको लागि ऐन बनाएर अध्यादेशबाट चाहिँ जे जे चाहिँ त्यहाँ संशोधन गरेर मिलाएर पठाउनु पर्ने हो। अब त्यो भइसक्यो, सिद्धिसक्यो होइन। त्यसले गर्दा अध्यादेशमा त्यो हाल्नलाई चाहिँ त अब अलिकति गाह्रो। त्यो चाहिँ म चाहिँ के छ भने पार्टीको
होइन, उनीहरूको राजपत्रमा त आइसक्यो होला नि त
राजपत्रको कुरा एउटा भयो, अब ऐन त्यो त यसो भयो, त्यो भने चाहिँ सम्झौता हो।
सरकार र
सम्झौता चाहिँ नि अब कानुन सरह, कानुनको दर्जामा कानुन सरहको मान्यता हुँदैन सम्झौता चाहिँ होइन।
ए अँ ए अँ के झारो टार्ने मात्रै हो त यो?
त्यो चाहिँ सम्झौता एउटा हजुर।
झारो टार्नेले मात्रै हो त?
अब एक किसिमले भन्यो भने त्यो चाहिँ एउटा दबाब हो, त्यसो गर्नुपर्छ भन्ने एउटा कमिटमेन्ट हो, प्रतिबद्धता हो, वचनबद्धता हो होइन। यसो गर्छु भन्ने बाचा कबुल हो, बाचा कबुल हो। तर अब त्यसो गर्छु भन्ने बाचा कबुलसम्म चाहिँ हो, गर्ने भन्ने, अब गर्ने भन्नेसम्मको कुरा हो। अब गर्नेलाई त के छ भने ऐनमै चाहिन्छ नि त्यो फेरि ऐन।
होइन, भोलि यही अवस्थामा सबै बहुमत पार्टीहरूले चाहिँ दबाब दियो भने त यो त ऐन पनि त बन्न सक्ला नि।
यो त राम्रो कुरा हो नि, किन भन्नालाई भने हेर्नुहोस् त 1776मा चाहिँ अमेरिका स्वतन्त्र भयो, 1779मा चाहिँ संविधान आयो।
अँ अँ
अब त्यहाँदेखि हेर्नुहोस् अमेरिकामा चाहिँ यहाँ जस्तो त्यति ठुलो ठुलो संविधान पनि छैन होइन, सानो पातलो संविधान छ। अब त्यहाँ अहिलेसम्म चाहिँ के छ भने संविधानको आधारभूत कुराहरू यथावत त्यो बेलादेखि नै चलिरहेको छ, 1779देखि भनौँ न।
अँ
अब 1800, 1900, अब 2000 यत्रो चाहिँ 350 वर्ष कति भइसक्यो भनौँ न एक किसिमले। 350 वर्षको अवधिमा उनीहरूको खासै आधारभूत के पनि चेन्ज भएन भनौँ न एक किसिमले। अब उनीहरूको चाहिँ के छ भने दुई कार्यकालभन्दा होइन, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल नहुने भन्ने छ नि त, कार्यकारी प्रमुख राष्ट्रपतिको त्यो छ।
तेस्रो
अब त्यो त आखिर चाहिँ उनीहरू चाहिँ 350 वर्ष अगाडिदेखि चाहिँ छ, हामी चाहिँ अहिले आएर पनि अब त्यो गर्न पायो हुन्थ्यो भनिरहेको छौँ, जबकि विश्वमा त्यो प्र्याक्टिस राम्रोसँग चलेको छ। अब त्यो दुई कार्यकालको कुरा छ नि, दुई कार्यकालको कुरा होइन।
के तिन कार्य ए विश्वव्यापी मान्यतै हो।
विश्वमा प्राय त्यो छ त चलन, विश्वमा त्यो चलन छ दुई कार्यकाल। अब यहाँ चाहिँ म चाहिँ फेरि संविधानै फेरेर चाइनामा अहिले उ गरे, नत्र भने चाइनामा पनि त्यही थियो होइन। अब सबैतिर चाहिँ म चाहिँ चल्न हुने, सबैतिर प्राय सबैतिर भनौँ, प्राय सबैतिर त्यो छ। भनेपछि यो त अब यहाँ त नौलो विषय चाहिँ होइन, यो आवश्यक विषय हो, यो एकदम सफल विषय हो, राम्रो विषय हो, यो सबै राम्रो मानिएको, विश्वमै राम्रो मानिएको विषय हो यो। त्यसले गर्दाखेरिमा यो आवश्यक छ, यो गर्नुपर्ने कुरा हो। र अर्को कुरा चाहिँ के छ भने पार्टीको अध्यक्ष र प्रधानमन्त्री पनि, पार्टीको अध्यक्ष पनि त्यही हो, पार्टीको अध्यक्ष सभापति पनि दुई कार्यकाल मात्रै, त्यो ठिक छ, एकदमै जायज कुरा हो, यो राम्रो राम्रो।
एकदम राम्रो है। जस्तो अहिले नेकपा एमालेको चाहिँ महाधिवेशन हुँदैछ होइन, यसै सन्दर्भमा आजभन्दा 3-4 दिन अगाडि चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी र अहिले हालका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको भेटले चाहिँ कुन रूपमा लिनुभएको छ?
कार्की होइन, यो त एउटा सामान्य चाहिँ कर्सी कल मात्रै हो। किन भन्नलाई भने उहाँले विद्या भण्डारीले अहिले चाहिँ मतलब के छ भने राष्ट्रिय गतिविधिमा खासै चाहिँ मतलब हस्तक्षेप गर्ने हैसियतमा त्यो ठाउँमा त्यो अवकाशमा अब त्यो हैसियतमा उहाँ नआउनु भएको हुनाले अब एउटा चाहिँ के छ भन्नलाई भने अब दुवैजना अब महिला प्रति अलि सेन्सिटिभ पनि हुनुहुन्छ दुवैजना, महिलाहरूको समस्याप्रति सुशीला कार्की पनि अलिक बढी नै सेन्सिटिभ हो महिलाहरूप्रति, महिलाहरूको प्रति महिलाहरू भन्न साथ अलिक बढी ख्याल गर्नुहुन्छ। अब विद्या भण्डारी पनि अब त्यो अलिकति महिलाहरूप्रति चाहिँ अलिकति हाम्रो देशमा महिलाहरूको ख्याल गर्नुपर्छ भने अब यो चाहिँ उहाँहरूको विचार मिल्छ, दृष्टिकोण मिल्छ उहाँहरूको। र उहाँहरूको अब यस्तै विषयमा मिल्दो विषयमा उहाँहरूले अब राख्नुभयो होला, कुरा राख्नुभयो होला। अब उहाँलाई चाहिँ अलिकति बल पुग्ने किसिमले अलिकति महिलाहरूको ख्याल गर्नुपर्ने, अलिकति यस्तो गर्नुपर्ने, अब उसमा तपाईँहरूले महिलाहरूलाई अलिक प्रोत्साहित गर्नुपर्ने भन्ने कुरादेखि लिएर एउटा जनरल विषय, कमन विषयमा कुरा भयो होला भन्छु म। नत्र भने खास अब यो चाहिँ म चाहिँ एउटा राजनैतिक हस्तक्षेप गर्ने हिसाबले अब राष्ट्रिय सरोकारका विषयमा त्यस्तो हस्तक्षेपकारी भूमिकाको हैसियतमा अहिले विद्या भण्डारी हुनुहुन्न। त्यस हुनाले एउटा साझा कमन सवालमा छलफल भयो होला भनेर हामीले अनुमान गर्न सक्छौँ।
भनेपछि यो यसले कुनै महत्त्व राख्दैन के भनौँ, जस्तो यता कता न्युजहरूमा कतै कतै जस्तो केपी शर्मा ओलीले चाहिँ पक्राउको तयारी भनिएको छ नि त ओलीलाई होइन, तपाईँले पनि देख्नुभयो होला, यो के सम्भव होला?
हजुर, केपी शर्मा ओलीलाई देखाएको छ। अब यो यसो छ, अब हेर्नुहोस् पक्राउको कुरा एउटा एक अर्को एकातिरबाट त सम्भव हुन्थ्यो। जस्तो एउटा कुरा के छ भने केपी ओलीमाथि चार्ज छ, अब चाहिँ नि ठुल्ठुला चार्जहरू छन्। अब हिजै उहाँ प्रधानमन्त्री हुँदा नै व्यापक रूपमा चाहिँ आएको, तपाईँ मिडियाहरूले नै ल्याउनु भएको होइन। चाहिँ म चाहिँ अब उतातिरको चाहिँ के अरे टी स्टेट होइन, झापाको चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर यतातिरको चाहिँ म चाहिँ यो उसको ट्रस्टको भनौँ न, ट्रस्टको अब यी ट्रस्टका कुरा, यी कुराहरू छन्, यी कुराहरू ठुल्ठुला केसहरू छन्।
गिरिबन्धु।
ठुल्ठुलो केसहरूमा उहाँ प्रत्यक्ष संलग्न भएको हामीले देखेका छौँ, तपाईँहरूले ल्याउनु भयो र हामीले पनि देख्यौँ र उहाँले त्यसलाई खण्डन पनि गर्न सक्नु भएको छैन। त्यस हुनाले यो डरलाग्दा भयङ्कर ठुल्ठुला केसहरू छन्।
त्यसकै प्रतिरक्षा गरेको हो नि त अहिले भनौँ न, जस्तो बयान नदिने
त्यो चाहिँ त अब यसो छ, तर सुशीला कार्कीजीको सरकारले अब त्यो त्यत्रा ठुल्ठुला केसहरू छ, तर उहाँले हात हाल्ने आँट गर्नु भएन।
त्यो हिम्मत गर्ला तर विमानस्थलका महानिर्देशक त पक्रे नि होइन, जीएम जस्ती
हजुर,
विमानस्थलका के पौडेल
होइन तिनीहरू भने बेग्लै भयो। हामी चाहिँ भनौँ न केपी ओलीको चाहिँ कुरा गरेँ नि, केपी ओली भने त अहिले
होइन होइन, उहाँले चाहिँ पक्रिने, सानोले चाहिँ पक्रिने, नेताले नपक्रिने भन्ने कुरा।
त्यही त भइरहेछ त नेपालमा त्यही भएकै थिएछ त होइन। साना माछाहरू मात्रै पक्रिने, ठुलाहरू चाहिँ लाई फुत्काइदिने, फुत्काइ नै दिने, त्यही देखिएन त सुनकाण्डहरूमा देखियो त्यस्तै। अब त तपाईँको चाहिँ उसमा यो क्यान्टोनमेन्टको लडाकुको नामा निकास भएको त्यत्रो अरबौँ अरबौँको चाहिँ हजम गरेको, हाक्का हाक्की हजम गरेका विषयहरूदेखि लिएर तपाईँको चाहिँ ठुल्ठुला केसहरू छ। तपाईँको चाहिँ मतलब यो बालुवाटार ललिता निवास केसमा त हाक्का हाक्की नै ठुला बडालाई अदालतै छोडिदियो।
तर पोखरा विमानस्थलको त फाइल खोल्नु भयो नि त होइन, त्यो खोल्यो।
त्यो त आयो।
अहिले भनौँ न जस्तो भिजिट भिसाको खोल्ने तयारीमा छ भन्ने कुरा छ होइन, गिरिबन्धुको पनि खोल्ने तयारीमा छ भन्ने कुरा छ।
त्यसमा भिजिट भिसा गिरी त्यही त, त्यसो गरेर पक्राउ गरेको भएदेखि पानी चुक्क बोल्ने ठाउँै हुँदैन थियो, पानी पनि पिउनु पाउँदैन थियो।
किनभने अब त्यो गिरिबन्धु टी स्टेटको अब यतातिर यति होल्डिङ्सको भनौँ न, यति होल्डिङ्सका अब यी केसहरूमा केपी ओलीलाई तयारीसँग चाहिँ हात हालेको भए कसैले बोल्ने ठाउँै पाउँदैन थियो, पाउँदैन थियो।
ए हल्लिने ठाउँै पाउँदैन।
तर यता हात हाले त, यता हात नहाल्ने।
तर यो अहिले जस्तो अहिले महाधिवेशन हुँदैछ, यो अवस्थामा यता पक्राउ भयो भने यता जस्तो भिडन्तको स्थिति आउला नि त होइन?
हजुर होइन, महाधिवेशन त अब सकियो गरे, आज सुरु भएको तिन दिन त होला, 3 दिन त हो नि महाधिवेशन।
होइन, कार्यकर्ता त होल्ड गर्ला नि त, त्यही त कार्यकर्ता त होल्ड गरेर बस्ला नि त, भक्तहरू त।
होइन, त्यो त छँदैछ, तर महाधिवेशन त अब आज सुरु भयो, पर्सि सिद्धिहाल्छ नि त्यो त केही छैन। किनभने यो यसमा अरू विषयहरूमा छलफल हुँदैन। अझ भोलि नै सिद्धिन सक्छ महाधिवेशन त, भोलि नै, भोलि बेलुकासम्ममा रिजल्टै आउन सक्छ।
आज भोलि पर्सि
पर्सि के, अब पर्सि पनि यहाँ त छलफलको विषय नै छैन।
बन्द सत्र।
छलफलको विषय नभए त एकैचोटि भोटिङमा जाने त, छलफलको विषय नै एजेन्डै छ।
तर ईश्वर पोखरेलले त चान्स पाउला जस्तो देखिँदैन नि त, तर उहाँ अहिले हल्लाले त्यस्तो मचाएको छ होइन, तर भित्रभित्र चाहिँ फेरि योपालि ओलीलाई चाहिँ गुल्ट्यौला भन्ने कुरा छ नि होइन?
अलिकति के छ भन्नलाई भने अब यो यस्तो हुन्छ, हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले भने जुन आशंका छ नि, यो कुरा म तपाईँलाई एउटा कुरा भनौँ, यो कति 4 वर्ष भयो होला, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अधिवेशन थियो। त्यो अधिवेशन पुरै केपी ओलीले एमालेलाई कब्जामा राखे जस्तै होइन, पुरै आफ्नो वर्चस्वमा, आफ्नो कब्जामा, आफ्नो चाहिँ होलमा राखेको जस्तै राप्रपालाई कमल थापाले त्यसै गरी आफ्नो होलमा, आफ्नो वर्चस्वमा, आफ्नो मुठीमा राखेका थिए। अब त्यहाँ कसैले पनि च्याउनै पर्दैन कमल थापाको विरुद्धमा को खडा हुने, कसले जित्ने, कमल थापाको विरुद्धमा अब कसले जित्ने, त्यहाँ कमल थापाले पुरै मुठीमा राखेको छ पार्टी भन्थे। कति 4 वर्ष पनि भएको छैन भनौँ न अधिवेशन। त्यो अधिवेशनमा अब कहाँबाट बिचरा चाहिँ राजेन्द्र लिङ्गदेनजी, राजेन्द्र लिङ्गदेनजी उठ्दाखेरिमा अब ए बिचरा अब कहाँ कमल थापासँग यसले जोरी खोल्न सक्छ भनेर सम्म भने हो नि त। तर अचम्मसँग राजेन्द्र लिङ्गदेन त आए त।
नपच्याउँदो खोले।
त्यसले गर्दाखेरि त्यो पनि हुन्छ भन्न खोजेँ नि मैले, त्यस्तो पनि हुनसक्छ, असम्भव छैन।
ए असम्भव छैन, जित्न सक्छन्।
किनभने त्यो राप्रपा पनि जसरी अहिले केपी ओलीले एमालेलाई जसरी मुठीमा राखेका थिए, त्यसै गरी कमल थापाले राप्रपालाई त्यसै गरी मुठीमा राखेका थिए। तर आए त, राजेन्द्र लिङ्गदेन त आए त।
विद्रोह भयो न, युवाले विद्रोह गरे, युवा त हो नि होइन, कमल थापाको तुलनामा।
विद्रोह होइन, विद्रोह होइन, त्यसमा विद्रोह शब्द युज हुँदैन।
ए
उनी एउटा चाहिँ प्रोसेसबाट आएका छन्,
प्रोसेसबाट
प्रक्रियाबाट आएका छन्, पद्धतिबाट आएका छन् होइन।
जस भिडन्तै गरेर आयो।
प्रतिस्पर्धा भन्नु पऱ्यो त्यसलाई, त्यो प्रतिस्पर्धा मात्रै हो त्यो।
प्रतिस्पर्धा भिडन्तै त हो नि होइन, प्रतिस्पर्धा।
होइन, प्रतिस्पर्धा मात्रै भनौँ, त्यो शब्द पनि अलिकति के प्रतिस्पर्धा मात्रै भनौँ होइन, त्यो त्यसमा प्रतिस्पर्धामा आउनुभयो भनौँ होइन, प्रोसेसबाटै आउनुभयो, प्रक्रियाबाटै आउनुभयो, पद्धतिबाटै आउनुभयो भनौँ न।
ए ए खर हुन्छ होइन।
भनेपछि अब राजेन्द्र लिङ्गदेनजी जसरी आउनुभयो त्यो हेर्दाखेरिमा त ठ्याक्कै त्यही स्थिति हो। राप्रपालाई कमल थापाले मुठीमा राखेको थियो, पार्टीलाई पुरै कब्जामा राखेको थियो।
कब्जामा राखेको थियो,
राखेको ठाउँमा राजेन्द्र लिङ्गदेनजी आउनुभयो अधिवेशन, प्रतिस्पर्धाबाट अधिवेशनबाट त आउनुभयो।
प्रतिस्पर्धा गरेर जिते।
भनेपछि सम्भावना सब
भनेपछि अब जस्तो गोप्य मात्रै होला सायद होइन, मत त गोप्य होला नि, तर इलेक्ट्रोनिक गर्ने भन्ने छ होइन, विद्युतीय, तर पनि गोप्य होला, कसले के हाल्छ भनेर थाहा हुँदैन।
गोप्य मात्रै, गोप्य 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 मात्रै हो, गोप्य मतदान थाहा हुँदैन। त्यसले गर्दाखेरिमा राप्र सकियो, त्यसले गर्दाखेरिमा त्यो पनि हुनसक्छ।
बहुमतले हालिदियो भने सकिँदैन होइन, ईश्वर पोखरेलले जित्छन्।
तपाईँको चाहिँ के छ भने असम्भव छैन। तर अहिलेसम्मको स्थिति हेर्दा केपी ओलीले पार्टीलाई चाहिँ एकदम पुरै आफ्नो मुठीमा राखेको, कब्जामा राखेको भन्ने नै देखिराखेको नै।
केपी ओलीले जित्यो भने त यहाँ त विद्रोह होला नि त होइन, त्यस्तो सङ्केत देखिन्छ नि।
केपी ओलीले जित्यो भनेदेखि पार्टी झन्झन सिद्धिन्छ। अहिले तपाईँको चाहिँ 53
पार्टीमा महेश बस्नेत र केपी ओली मात्रै हुने हो, रामकुमारी झाँक्रीहरू।
यसो छ हेर्नु, तपाईँको कस्तो छ भन्नलाई पनि अहिले अधिवेशन भइरहँदा, अहिले अधिवेशन हुँदाखेरि त तलैबाट अधिवेशन भएर प्रतिनिधि चुनेर आउनु पऱ्यो नि, जिल्ला जिल्लाबाटै होइन।
त्यहाँ पनि धाँधली भयो भन्ने छ।
धाँधलीको कुरा बेग्लै भयो, धाँधलीको कुरा बेग्लै भयो। तर अर्को छ कुरा के छ भने त्यो अधिवेशनमा कार्यकर्ताहरू, सङ्गठित सदस्य भन्नेहरू, सङ्गठित सदस्यहरू मरे आएन, आधा झन्डै झन्डै आधा
घट्यो होइन।
होइन आएन अधिवेशनमा। उनीहरू घर घर लिन जाँदा नि आएन, घर घर लिन जाँदा नि आएनन् र उनीहरू चाहिँ नआएको चाहिँ हिसाब गरेर रेसियोमा हिसाब गर्दाखेरि 47% आएन, 47%
भनेपछि लगभग 3 लाख आएन भन्ने छ होइन,
सङ्गठित सदस्य 47% भनौँ न,
लगभग 3 लाख जति चाहिँ आएनन् भन्ने।
आएन आएन। तिनीहरू घर घरमा चाहिँ लिन जाँदाखेरि पनि आएनन्, आउँछ आउँछु भन्ने, आउँछ आउँछु भन्ने नआउने, त्यसरी चाहिँ नआएको नआएकै मात्रै नआएर 47% अधिवेशनमा लिनै जाँदाखेरि पनि कतिपल्ट उनीहरूको घर घरमा उ गर्दाखेरि पनि उनीहरू आएन, नआएको पर्सेन्ट पनि 47% भयो। भनेपछि यसलाई छैन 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 र
भनेपछि राम्रो सङ्केत छैन। अब यस्तो अब नयाँ नयाँ पार्टी, नयाँ अहिले नयाँ के अरे दलहरूको कुरा गरौँ। हिजो अस्ति हर्क साम्पाङले यहाँ सिफलमा उहाँले कार्यक्रम गर्नुभयो नि, त्यो तपाईँले हेर्नुभयो, यसबाट चाहिँ के बुझ्न सकिन्छ?
हेरेँ होइन, ठिकै छ। हर्क साम्पाङजीको पक्षमा छन् मान्छेहरू नभए होइन, हामीले सुरुदेखि नै देखेको हो, धेरै मान्छेहरूले उहाँलाई साथ दिइराखेका छन्। धेरै मान्छेहरूले एउटा लहरै आएको हर्क साम्पाङको, विदेशमा भएका नेपालीहरूले झन् बढी साथ दिएका छन्, झन् बढी साथ दिएको छन्, आर्थिक सहयोग, पुरा आर्थिक सहयोग पनि दिइराखेकै हो, गरिराखेका छन्। र मान्छेहरू पनि उनको पक्षमा मान्छेहरू छन् अहिलेसम्म पनि इन्ट्याक्ट छन्।
जस्तो तपाईँले अर्ग्यानिक मेयर भनेर तपाईँ नामाकरण तपाईँले गर्नुभयो होइन?
मैले भने अनि कर्मशील श्रमवीर भन्ने पनि मै हो। पहिले सुरुमा निर्वाचन हुँदा हुँदै अर्ग्यानिक मेयर भनेर नाम दिने मै हो, र पछि आएर मैले चाहिँ के छ भने कर्मवीर श्रमशील भनेर भन्ने पनि मै थिएँ।
जस्तो त्यहाँ त मदन भण्डारीले एकचोटि गगन थापाले मात्रै आमसभा गरेको थियो अरे होइन सिफलमा, झनै त्यसको लगभग नजिक नजिक आयो भन्ने कुरा छ नि त, के अरे जनसहभागिता।
अनि अब यस्तो छ हेर्नुहोस्, मान्छेको चाहिँ त्यो उपस्थिति त राम्रो देखियो। उहाँ उता पूर्वतिर त उहाँले चाहिँ आमसभा गरेर त झन् पर्लायो थियो, उपस्थिति त ठुलै छ। उनको पक्षमा मान्छेहरू पनि छन्, वास्तवमा उनको साथ दिने मान्छेहरू पनि नभए होइन। उनको चाहिँ एउटै मात्र कमजोरी चाहिँ के छ भने त्यो कति अरूलाई गाली गरिरह्यो भने त्यो चाहिँ भएन कि। त्यो अब त्यो रवि लामिछानेलाई, रवि लामिछाने उसै त चाहिँ काङ्ग्रेस एमाले मिलेर अचार बनाइरहेको छ, पिसिराखेको छ, चट उसमा राखेर चाहिँ जाँतोमा पिसिराखेको छ, धुलो पिठो पारिराखेको छ।
झन् मिलेर जानुपर्ने।
अनि हर्क साम्पाङले त्यो तिनीहरूलाई खेदो गर्नुपर्ने होइन नि।
अहिले पछिल्लो अवस्थामा कुलमानलाई
कुलमानलाई फेरि कुलमानलाई खेदो गर्नुपर्छ र कुलमानलाई अब कुलमानले त त्यही त कुलमानले त चाहिँ हर्क साम्पाङको बारेमा त केही बोलेको छैन, रवि लामिछानेले हर्क साम्पाङको विरुद्धमा केही बोलेको छैन।
मिलेर जानुपर्ने होइन र कुलमानसँग त?
बेकारमा चाहिँ वास्तवमा चाहिँ यो रवि लामिछानेलाई खेदे देखेर अति खेदे कि बोलेको छैन नि, हर्क साम्पाङको विरुद्धमा त एक शब्द पनि बोलेको छैन भने।
कुलमान पनि बोलेका छैनन्, मिलेर जाउँ भन्ने उहाँको नयाँ नयाँ त मिल्नुपर्ने होइन र, नयाँ शक्ति होइन होइन।
अनि होइन, नयाँ पुरानो जेसुकै भए पनि एउटा कल्चर हुन्छ क्या,
अब पुरानो शक्तिले देशमा उन्नति भएन भने नयाँ शक्तिहरू त ध्रुवीकरण हुनुपर्ने होइन।
एकदम एकदम एकजुट हुनुपर्ने ठाउँमा अब यो चाहिँ फेरि अर्को समस्या छ, एकजुट नहुने। जेनजीहरू त देखिहाल्नु त भाँड भैलोमा
जेनजी त अब मेचर पनि छैनन् होइन,
त होइन, नभए पनि के गर्नु अब जेनजी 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 छ अहिले, जेनजीमय भइरहेको
त्यो त जेनजी त अब घुसपैठ नै हो, पार्टीको पनि हुन्छ होइन, सबै पार्टीको जेनजी छ।
छ, जम्मै त्यस्तै छन्। भनेपछि सबै होइन, यहाँ हामी कहाँ कल्चरै भएन, कल्चरै भएन कि। अनि हामी कहाँ चाहिँ कस्तो भन्नलाई पनि यो कम्युनिस्ट भन्नेहरू जस्तै भयो। कम्युनिस्टहरूको चाहिँ के छ भन्नलाई पनि उनीहरू मिल्ने भन्दा चाहिँ टुट्ने बढी हुन्छ, फुट्ने बढी हुन्छ, जुट्ने भन्दा बढी फुट्ने कम्युनिस्टहरूको जात, फुट्ने भन्दा बढी जुट्ने, जुट्ने भन्दा बढी फुट्ने, फुट्ने चाहिँ कम्युनिस्टहरू।
फुट्ने कम्युनिस्ट।
यो हाम्रो जातीय हिसाबले भन्यो भने बाहुनहरू जस्तै, बाहुनहरू जस्तै जातीय हिसाबले बाहुनहरू पनि त्यस्तै हो, अहङ्कारी दम्बी अलिकति चाहिँ उनीहरू मिल्ने जात होइन, एक आपसमा नमिल्ने अहङ्कार देखाउने त्यस्तै कम्युनिस्टहरू।
भनेपछि अब जस्तो यो जस्तो हर्क साम्पाङको यो हर्कवादलाई चाहिँ कुन रूपमा लिनुभएको छ? हर्कवाद यो अहिले नै हर्कवाद भन्नु उचित थियो
होइन यो बात साथ बेकार हेत्तेरिका यो
अथवा हर्कवादमा पुग्ने लक्ष्य भन्दा चाहिँ हुन्थ्यो होला होइन?
होइन, त्यस्तो हुँदैन। हेर्नु कुरा के छ भने एउटा वाद बन्नको लागि अब पहिला नम्बर विचारको उत्पादन हुनु पर्यो, नयाँ विचार आउनु पर्यो, नयाँ भिजन आउनु पर्यो।
त्यो
त्यसको चाहिँ एउटा वैचारिक हिसाबले त्यसको दार्शनिक पक्षबाट एउटा बहस भएर एउटा चाहिँ विचारले चाहिँ संश्लेषित भएर परिपक्व भएर बल्ल एउटा चाहिँ मतलब त्यसपछि बल्ल एउटा विचार बन्छ, विचार। अनि त्यो विचार चाहिँ म चाहिँ गएर एउटा चाहिँ टुङ्गोमा पुगेर वाद बन्छ होइन। त्यो संश्लेषितबाट पनि एउटा उस चाहिँ ठोस रूपमा आएर वाद बन्छ। अब वाद बन्नलाई कति प्रोसेसबाट बल्ल वादमा आइपुग्छ।
त्यही त
मन लाग्ने चाहिँ मतलब त्यस्तो मन लाग्ने त हुँदैन नि।
होइन, त्यो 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 ठिकै छ त्यो। अब उहाँले अब त्यो कसरी प्रचार प्रसार गरेर हुन्छ त्यो आफ्नो ठाउँमा होला होइन। अब जस्तो अहिलेको अवस्थामा हिजोअस्ति भर्खरै दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्की बिच 1-to-1 वार्ता भयो।
हजुर भयो भयो भयो।
के हो बाउन निकै प्राथमिकता दिनुभयो नि त उहाँ, के अरे हाम्रो दुर्गा प्रसाईले हाम्रो अहिले हालका प्रधानमन्त्री सुशीला कार्कीले।
अहिले यसो छ, दुर्गा प्रसाईजी पनि के छ भन्नलाई भनेदेखि नि उहाँलाई अलिकति चाहिँ म चाहिँ उहाँप्रति सकारात्मक कोही भइदियो भने, अलिकति सकारात्मक भइदियो, अलिकति लचिलो भइदियो, अनि उहाँको कुरा चाहिँ सुनेर अलिकति ग्रहण रेस्पोन्स गरिदियो, हो त भनेर चाहिँ भनिदियो, अलिकति चाहिँ हो यति कुरा त ठिक हो भनेर यसो समर्थनको भाव देखाइदियो भने उहाँ पनि प्रफुल्ल भइहाल्नु हुँदो रहेछ क्या, पनि भन्ने देखिन्छ। अब
तर यस्तो भन्नुभएको थियो नि उहाँले, उहाँले कति कतिसम्म अल्टिमेटम दिनुभएको छ, होइन? माग सम्बोधन नभए त उहाँले त आँधी बेरी ल्याउने गरी अब जस्तो पुसमा आन्दोलन गर्ने भन्दा यो केही सम्भव छ?
सबै सब कहाँ अहिले आँधी बेरी। अब यहाँ चाहिँ वास्तवमा चाहिने कुरा गर्नुपर्छ। अब यहाँ अब 3 महिना अब अगाडि भनौँ न, अब यो तपाईँको चाहिँ पुसको चाहिँ कति कतिबाट सेना परिचालन हुँदैछ। सेना 3 महिना अगाडिबाटै
सेना परिचालन त अब भइसक्यो होला, 3 महिना त भइसक्यो नि।
3 महिना अब भइसक्यो भनेपछि त अब सेना परिचालनको चाहिँ स्थिति आइसक्यो अब। किनभने अहिलेदेखि सेना परिचालन गर्ने 3 महिना अगाडिबाटै, किनभने माहौल चाहिँ एउटा ग्यारेन्टेड माहौल बनाउन, सुनिश्चित माहौल बनाउनको लागि, विश्वासिलो वातावरण तयार गर्नको लागि 3 महिना अगाडिबाट सेना परिचालन गर्ने भनेको छ। त्यसले गर्दा
भनेपछि त अब त आन्दोलन गर्ने जस्तो भनौँ न, कुनै पनि कुराको सरकारको विरुद्धमा नाराबाजी गर्ने, प्रतिकार गर्ने त को लागि त खतराको घन्टी बजे जस्तो लाग्छ। अब सेनै परिचालन गर्ने भनेपछि त होइन र?
होइन, यस्तो छ हेर्नुहोस्, के छ भन्नलाई भने यो अहिले चाहिँ मतलब के छ भने अब निर्वाचनको माहौल एउटा विश्वसनीय माहौल बनाउनको लागि अब यस्तो भयो हेर्नुहोस्, कस्तो भयो भन्नलाई भने जम्मै छाडा भयो एकातिरबाट, अर्कोतिरबाट चाहिँ प्रहरीको मनोबल गिरेर पुरै चाहिँ थला परेको अवस्थामा सातो गएको के प्रहरी त सातो गएको अवस्थामा प्रहरी छ हेर्नुहोस्।
मन परी भयो।
अनि त्यसले अर्कोतिर चाहिँ जम्मै उत्ताउला उम्लेका जम्मै चाहिँ मत्ता जम्मै जहाँ हेऱ्यो टोल टोल जहाँ हेर्नु जहाँसुकै समुदाय जताततै मान्छेहरू उम्लेर टुप्पिएर चाहिँ छोइ नसक्न भएर अब कसैले कसैले नगर्ने मै हुँ भनेर चाहिँ मै मत्ता भएर आएका छन्। अब त्यसले गर्दाखेरिमा त बडो स्थिति त त्यस्तो छ नि त। एकातिर प्रहरीको मनोबल गिरेर प्रहरीको सातो गएको अवस्था छ, प्रहरीको मनोबल गिरेर थला परेको अवस्था छ, सातो गएको प्रहरी छ। अनि अर्कोतिर चाहिँ हामी यहाँ सबै चाहिँ जम्मै उम्लेर टुप्पिएर जम्मै चाहिँ मै मत्ता भएका छन्, जम्मै छाडा।
छाडा भाषा
अनि त्यसले गर्दाखेरिमा त सेना परिचालन गर्ने आवश्यक बाध्यता नै हो नि, बाध्यता, नत्र भने निर्वाचनको माहौल त बन्दैन थियो नि त, विश्वसनीय वातावरण बन्दैन थियो नि त।
बाध्यता।
त्यसले गर्दाखेरि त्यो आवश्यक हो। बरु चाहिँ शङ्का चाहिँ कहाँनिर छ भन्नलाई भने अदालतमा जुन रिट हालेका छन्, यदि सरकार चाहिँ अलिकति कमजोर हुँदै गयो भनेदेखि अनि अदालत, हजुर त्यही त, त्यहाँ चाहिँ शङ्का छ, त्यहाँ चाहिँ शङ्का।
संसद पुनर्स्थापना भयो भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने के हुन्छ? त्यो भयो भने के हुन्छ? के जेनजीले त्यतिकै छाड्ला?
त्यही त, त्यो थामिन सक्नुहुन्छ यो देशमा, थामिन सक्नुहुन्छ।
76जना त मान्छे हो,
अदालतले संसद पुनर्स्थापन गरिदियो भने यो देशमा थामिन सक्नुहुन्छ, विस्फोटक भएर आउँछ,
झन् विदेशीको झन् चलखेल बढ्ने भयो होइन?
बढ्छ। त्यसपछि अझ अहिलेसम्म त त्यसरी विदेशीले ह्वात्तै देखा परेको छैन। हुन त अब यो जेनजीको आन्दोलनमा घुसपैठियाहरू, जुन घुसपैठियाहरू छ त्यो जम्मै चाहिँ म चाहिँ पूर्व तयारी पहिल्यैदेखिको तयारी थियो र मौका ढुकेर बसेको थियो, मौका अवसर ढुकेर बसिरहेको थियो, मौका पाउन साथ घुसपैठियाहरू पसिहाले, तयारी पहिल्यैदेखि थियो, त्यो घुसपैठियाहरूको तयारी पहिल्यैदेखि थियो, त्यो विदेशीहरूले तयार गरेको भन्छन् होइन, जम्मै उनीहरूले तयार गरेको।
ए
अब युएस युथ काउन्सिलदेखि लिएर होइन, बारबरा फाउन्डेसनदेखि लिएर तपाईँको जर्ज सोरोसको ओपन सोसाइटीदेखि लिएर युएसएआइडीकाहरूदेखि लिएर अब विदेशीहरूका चाहिँ डिएफआइडीदेखि लिएर जिटिजेडदेखि लिएर ती सबैको लगानीबाट तयार गरेर राखेको थियो। अनि अवसर पाउन साथ यिनीहरू घुसपेटिया घुसेको तिनीहरू नै हो भनेर भन्छन्। त्यसले गर्दाखेरिमा अनि तपाईँको चाहिँ विदेशीहरू अब देखिने गरी हाक्का हाक्की आउन सक्छ,
ए भनेपछि विदेशीको रण मैदान बनाउने, खेल मैदान बनाउने जस्तो अवस्थाहरू आउन सक्छ होइन?
आउन सक्छ, एकदम आइसकेको छ त। तपाईँको यो चाहिँ जुन घुसपैठीहरू के हो, यो अस्तिको जेनजीको चाहिँ आन्दोलनमा 24 गते दिउँसोसम्म त घुसपैठिया थिएन, दिउँसोसम्म त तपाईँको 12 बजीसम्म तपाईँहरू नै हुनुहुन्छ नि, 12 बजीसम्म त थिएन त घुसपैठिया। त्यसपछिको घुसपैठिया हेर्नु न, तपाईँको चाहिँ त्यसपछिको उनीहरूका सबै हराएर कहाँ कहाँबाट आए, कहाँ कहाँ आए, अनु को को हो को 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 जेनजीहरूले कहिले नदेखेको अनुहार आएको आएन त। हो, त्यसले गर्दाखेरि चाहिँ यो घुसपैठीहरू त पहिले तयारी थियो नि त, पूर्व तयारी, पुरा तयारी छ बसेको मौका हेरेको उनीहरूले।
भनेपछि भने मौका हेरिरहेछन्।
त्यसले गर्दाखेरिमा अब त्यस्तो माहौल भयो भने यहाँ त अब चाहिँ पुरै भद्रगोल माहौल, यहाँ त थामी नसक्नु, सम्हाली नसक्नु, त्यस्तो भद्रगोल त्यस्तो चाहिँ म चाहिँ भयो भनेदेखि त अनि त्यसपछि उनीहरू त खुलेर आउँछन्। अहिले अलि नखुलेर आए त्यो बेला खुलेर आउँछ, त्यति।
हस् त सर, समय यहाँलाई धन्यवाद।
हस्।